हामी कैलाली जिल्लाको लम्कीचुवा नगरपालिका अन्तर्गत पर्ने तपाईँको मूलपानी आमपानी सरे आइपुगेका छौँ। यहाँ हामी थुप्रै साथीहरू बिचमा रमाइलो पनि भइरहेको छ। यो तपाईँको करिब करिब लम्की बजारबाट अनुमानित 6 किलोमिटर उत्तर क्षेत्रमा पर्दछ, जहाँ चाहिँ साथीहरू यसरी यो एउटा सानो भए पनि झरनामा नुहाएर चाहिँ तपाईँको के अरे रमाइलो गर्न सक्दछन्। त्यसकारण यो आन्तरिक पर्यटन प्रवर्धनका निमित्त पनि हामीले यो गरेका हौँ र यो लकडाउनलाई छल्दै यो जो कोभिड अर्थात् कोरोना भाइरसको बिचमा पनि हामीले यो लकडाउनलाई चितोल्दै चाहिँ तपाईँको हामी यहाँ आइपुगेको अवस्था हो। यो महामारी मात्रै होइन, महाआतङ्क पनि भएको हुँदा हामीले यो सन्देश दिन खोजिरहेका छौँ कि हामी यसरी तपाईँको सयौँको सङ्ख्यामा अघि दिउँसो चाहिँ तपाईँको यहाँ झन्डै चाहिँ हजारौँको सङ्ख्यामा यहाँ नुहाउन आउनेहरू, यो मूलपानी घुम्न आउनेहरू थिए। यसको अर्थ के त भन्दा हामी यति थुप्रो सङ्ख्यामा हामी यहाँ जमघट हुँदै गर्दा सँगसँगै नुहाउँदै गर्दा पनि तपाईँको के अरे कोरोना नलाग्ने, तर यो विश्व स्वास्थ्य सङ्गठन हुँदै थुप्रै पुँजीवादी देशहरूले जस्तै तपाईँको अमेरिका, चाइना, तिनीहरूले चाहिँ यो सामान्य जनतामाथि तपाईँको के अरे रोल खेलेको हुन सक्ने हामीले अनुमान गर्दै हामी चाहिँ तपाईँको यो मूलपानीमा रमाइरहेका छौँ। तपाईँहरूलाई पनि आन्तरिक पर्यटनलाई प्रवर्धन गर्नका निमित्त, प्रचार गर्नका निमित्त चाहिँ आमपानीलाई तपाईँको प्रचार गर्नका निमित्त चाहिँ तपाईँहरू यसरी रमाउन सक्नुहुनेछ, यसरी घुलमिल हुन सक्नुहुनेछ र यो दिनमा मात्रै होइन, आउँदा दिनहरूमा पनि म यो भोलि अपलोड गर्ने हो। यसरी विभिन्न।
एकदम राम्रो सोच र विचार सर,
अनि यसमा तपाईँ चाहिँ कहाँबाट आउनुभएको?
जीवन विचार। म चाहिँ पिटौल कैलाली हो।
ए, अनि तपाईँलाई यो आमपानीको दृश्य यो कसो लागिरहेको छ?
यो आमपानीको दृश्य मलाई एकदमै रमणीय, एकदमै यो पर्यटकहरू आउनुपर्ने ठाउँ नै हो।
यहाँको स्थानीय
मान्छेको जनताले तिनीहरूले हेर्ने।
यहाँ चाहिँ एकछिन, यहाँ चाहिँ तपाईँलाई यो स्थानीय निकाय, स्थानीय सरकारले के गरिदिएको भए हुन्थ्यो जस्तो लागिरहेछ? स्थानीय सरकार अथवा स्थानीय तहले के गरिदिएको भए हुन्थ्यो जस्तो तपाईँलाई लाग्छ?
अब यहाँ चाहिँ यस्तो तपाईँको कस्तो भन्दाखेरि यहाँ चाहिँ तपाईँको अलिकति संरक्षण चाहिँ हुनुपर्ने हो, जुन हुनुपर्ने संरक्षण त्यो चाहिँ हुन सकेको छैन। मेन भनेको तपाईँको यहाँको स्थानीय सरकारले गर्नुपर्ने काम भनेको यहाँको व्यवसायहरूलाई अब प्रवर्धन गर्ने दृष्टिले चाहिँ एउटा होटल चाहिँ स्थापना गरिदिनु पर्ने हो। सानोतिनो भए पनि होटलको व्यवस्था गरिदिनु पर्ने हो। हरेक कुराहरू लगाइदिएको भए है दाजुहरूलाई एकदमै बेस्ट हुन्थ्यो है। अहिलेसम्मको चाहिँ म देखेको चाहिँ अब
तपाईँलाई धेरै धेरै धन्यवाद। भाइ, यहाँलाई यहाँ आमपानीमा आएर कस्तो लागिरहेछ, कस्तो महसुस भइरहेछ?
रमाइलो लागेको छ, यो पर्यटकको हो। तपाईँहरू पनि आउनुहोस्, घुम्नुहोस्, धेरै राम्रो छ। नेचुरल ब्युटी लम्कीचुवा नगरपालिका होइन, आउनुहोस्, यहाँ घुम्नुहोस्, रमाइलो गर्नुहोस्। हामीलाई पनि एकदम राम्रो लाग्यो। हामी भुटानबाट आएको दाइहरूले हामीलाई धेरै अफर गर्नुभयो, त्यो लागि हामीहरू मन भित्रबाट खुसी छ।
अनि भाइ, यहाँ आमपानी पुग्दै गर्दा के कुराको चाहिँ अभाव भएको महसुस भयो?
यहाँ चाहिँ हल्का व्यवस्थापन नमिलेको भयो, लाइक यो रोडहरू हल्का अझै राम्रो बनिदिएको भए अझै धेरै मान्छेहरू आउँथे कि, अनि अझै नेटहरूमा अझै राम्रो राम्रो गरिदिएको भए अझै अरू धेरै पर्यटकहरू आउँथे कि बाहिरबाट पनि। मलाई त्यो लागिरहेछ। सकेसम्म म आउने दिनहरूमा आउँछन् भन्ने आशा राख्दै अब यति नै आफ्नो दुई शब्द यहाँ टुङ्गाउन चाहन्छु।
म पनि ल्याउने छु।
धन्यवाद, धन्यवाद। अनि भाइलाई चाहिँ आमपानी आउँदै गर्दा कस्तो महसुस भइरहेको?
एकदमै रमाइलो महसुस भएको छ है। आउँदाखेरि चाहिँ बाटो चाहिँ एकदम नराम्रो रहेछ, यहाँको स्थानीय तहले चाहिँ बाटो हेरिदिएको भए हुन्थ्यो। त्यसको लागि आउने दिनहरूमा चाहिँ अझ पनि पर्यटकहरू बढ्नेछन् भन्ने आशा राख्दछु र आफूले थाहा भएको मान्छेहरूलाई, नगएको मान्छेहरूलाई चाहिँ आउने इन्सपिरेसन चाहिँ म दिनेछु। त्यसको लागि जे जति हुन्छ हामीबाट, हामी युवाहरूबाट चाहिँ सक्दो हामी चाहिँ पहल गर्नेछौँ। यति नै भन्दै
अनि यहाँ आउँदाको महसुस कस्तो भइरहेछ?
यहाँ आउँदाको महसुस चाहिँ एकदमै रमाइलो छ, एकदमै रमाइलो। म त भन्छु यो भिडियो जसले जसले हेर्नुहुन्छ तपाईँहरू सबजना एकचोटि भिजिट गर्नुहोस्। हाम्रो ठाउँलाई चाहिँ स्थानीय स्तरको हाम्रो ठाउँलाई चाहिँ नजिकै छ हेला भने चाहिँ हेला चाहिँ नगर्नुहोस्, एकदमै रमाइलो ठाउँ छ, यहाँ आउनुहोस्, तपाईँहरूलाई फुल फिल हुन्छ। तपाईँहरू जति पनि आउनुभएको छ तपाईँहरूले दुःख कष्ट सहेर आउनुपर्छ, त्यो कुरा मान्छौँ हामी। तर त्यसको चाहिँ तपाईँ भरपुर आनन्द चाहिँ यहाँबाट लिएर जानुहुनेछ भन्ने म आशा राख्दछु।
हस्, धन्यवाद।
Thank you दाइ।
कहाँ भन्न चाहन्छु भने दाइ होइन, यो हामीले जति खायो नि फोहोरहरू त्यो चाहिँ कलेक्ट गरेर आफ्नै घरतिर लैजाउँ जस्तो, किनभने यो नेचरलाई चाहिँ बिगार्नु हुन्न जस्तो लाग्छ क्या मलाई चाहिँ होइन। जति जति आउने टुरिस्टहरू छ नि, जति आफ्नो एउटा प्लास्टिक ब्याग बोकेर सबै आफ्नो घरतिर लिएर एउटा सेफ ठाउँमा फालोस् भन्ने चाहन्छु।
अथवा एउटा डम्पिङ साइट बनाऊ होइन?
डम्पिङ साइट बनाओस् भन्ने, यो नेचरलाई बिगार्नु भएन दाइ, त्यो मेन कुरा भनेको। आउँदै गर्नुहोस्।
ल धन्यवाद। अनि यहाँ सरलाई चाहिँ आमपानी आउँदाको कस्तो छ महसुस? एकदम बेस्ट है। अनि यहाँ के चाहिँ अलिकति व्यवस्था भइदिएको भए जस्तो लाग्छ? ए हेर्नुहोस्, यो अति सुन्दर दृश्य छ, यो कलकलाउँदो